हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। म हुँ माला। आज म तपाईहरुको सामु लिएर आएकी छु एउटा मेकअप, सिम्पल मिठो मेकअप, जो हामी छोरी बुहारीहरूलाई धेरै जरुरी हुन्छ। हामी ससुराल गइसकेपछि हामीहरूलाई त्यसै पनि बस्न मन लाग्दैन, मेकअप गरेपछि नि आमामा कति लगाए जस्तो देखिने। त्यसको लागि म लिएर आएकी छु एउटा सिम्पल मेकअप। हुन त छोटो भन्न त म सक्दिनँ किनकि भिडियो त धेरै लामो भएको छ। मैले बोल्दै तपाईहरुलाई एक्सप्लेन गर्दै लाउनाले गर्दाखेरि धेरै लामो भएको। तपाईहरुले ट्राई गर्नुहोस्, तपाईहरुलाई सजिलो लाग्छ यो मेकअप। धेरै केही पनि छैन, केही त्यस्तो हामीले केही गर्नुपर्ने छैन, खालि सानसानो टिप्सहरूलाई फलो गरेर सानसानो चिजहरूलाई ध्यान राखेर तपाईहरुले मेकअप गर्नुभयो भने यही मेकअपले तपाईहरुलाई राम्रो बनाउँछ। अनि देख्नेलाई पनि ओहो खोइ नेचुरल होला जस्तो, अनि फेरि मेकअप पनि कति राम्रो गरेको जस्तो, मेकअपमा पनि जान्ने जस्तो देखिन्छ। तपाईहरुले त्यही भएर सानसानो चिजहरूलाई ध्यान दिएर मेकअप गर्नु, तपाईहरुलाई धेरै राम्रो देखिन्छ। म कुनै मेकअप आर्टिस्ट त होइन, मलाई त्यस्तो मेकअपमा म प्रो त छैन, तर पनि मैले जानेको चिजहरू, मैले एक्सपिरियन्स गरेको चिजहरू मैले तपाईहरुलाई भन्दैछु। त्यही भएर मेरो चिजहरूमा जज नगरिदिनु होला, किनकि मलाई त्यसरी त केही पनि आउँदैन। जति मलाई आउँछ मैले त्यति मात्रै तपाईहरुसँग सेयर गरेको छु। ल अब हामी धेरै ढिला नगरौँ, हामी भिडियो स्टार्ट गरौँ। अनि एउटा कुरा भन्न बिर्सेछु, तपाईहरुले मेरो भिडियो हेरिसकेपछि तपाईहरुलाई मन पर्यो भने लाइक, कमेन्ट एन्ड सब्सक्राइब, तपाईहरु नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। Let's start. ल अब हामी हाम्रो मेकअप स्टार्ट गरौँ। मैले जस्तो तपाईहरुलाई हिजो भनेको थिएँ कि हाम्रो मेकअप गर्नुभन्दा अगाडि हाम्रो फेस क्लिन हुन जरुरी छ र मैले मेरो फेस क्लिन गरिसकेँ, टोनर लगाइसकेँ, अनि त्यहाँबाट सिरम लगाएर मैले मोइस्चराइज पनि गरिसकेँ। अब हाम्रो पालो हो प्राइमरको। मैले प्राइमर लिएको छु मेबलिनको सुपर स्टे, यो वाला हो, म यो लगाउँछु। मैले फाउन्डेसनमा लिएको छु यो मेबलिनको super stay 24 hour full coverage foundation. अनि मैले यसलाई भिजाएर लिइसकेको छु। अब म यसलाई आफ्नो फेसमा एकदम सबैतिर पुग्ने गरेर मजाले सबै बराबरी उसमा लगाउँदैछु। तपाईहरुलाई अगर नेचुरल देखिनु छ भने तपाईहरुले थोरै फाउन्डेसन लाउने गर्नु। मैले घाँटीमा पनि लगाएँ। अनि आफ्नो यो ब्लेन्डरले बिस्तारै मजाले ब्लेन्ड गरिदिनु। फाउन्डेसन ब्लेन्ड गर्दाखेरि अलिकति टाइम लिएर गरिदिनु, किनकि यो मेकअपको सबैभन्दा इम्पोर्टेन्ट पार्ट भन्छ यसलाई। हाम्रो फाउन्डेसन राम्ररी ब्लेन्ड भयो भने नै हाम्रो मेकअप राम्रो देखिन्छ। यो फाउन्डेसन मलाई एकदमै मनपर्छ। मैले आँखाको वरिपरि यसरी फाउन्डेसन लगाइनँ। घाँटीमा पनि लगाउनुपर्छ। हेर्नु त यो फाउन्डेसनले कति राम्रो कभरेज दिएको छ। मैले मेरो फाउन्डेसन ब्लेन्ड भइसकेपछि अब म गर्छु मेरो आइब्रोज।
मैले आइब्राउजको लागि यस्तो एङ्कल ब्रस लिएको छु। मेरो ब्रस खुइलेको छ। अनि अर्को कुरा यसको लागि लिनुपर्छ हामीले यस्तो ब्रस। यस्तो ब्रस यसले चाहिँ हाम्रो यो परेलालाई कोर्छ अनि परेलाको कपाल माथि सार्ने अनि त्यसलाई राम्ररी कोर्ने काम गर्छ यसले। यसलाई स्पुली भन्छ। अनि मैले आइब्राउजको लागि लिएको छु यस्तो एउटा किट। यसमा जेल छ अनि अरू दुईवटा कलर छ। म यो कलर लगाउने गर्छु किनकि मेरो हल्का हल्का लाइट छ कलर, आइब्राउजको नेचुरल कलर। अनि तपाईहरुले कहिल्यै पनि यो आइब्रो कलर गर्नुभन्दा अगाडि या त कलर गर्दाखेरि यो आफ्नो कपाललाई यसरी माथि ठेल्ने गर्नु, ताकि यसरी माथि गइसकेपछि हामीले यो तल जुन हामीले यो आइब्राउज ड्र गर्दाखेरि यो जुन लाइन बस्छ नि हो त्यो राम्ररी बस्दिन्छ। मैले मेरो ब्राउजलाई माथि सारेँ। अब यस्तो ब्रसमा थोरै कलर चोबेर जेल र यो मिक्स गरेर थोरै मैले चोबेँ अनि त्यहाँबाट मैले लगाउँछु। यसलाई चाहिँ राम्ररी हेरिदिनु होला कसरी लाउने भनेर। एकदमै यहाँबाट सुरु नगर्नु होला कहिल्यै पनि। मैले पहिलाको भिडियोमा पनि तपाईहरुलाई भनेको थिएँ, पेन्सिलले गरेँ या यसले गरेँ जेले गरे पनि अलिकति ध्यान दिएर गर्नु होला। अनि यसरी तलबाट कम्ती कम्ती गरेर अलिअलि गरेर दल्नु, त्यसो हुँदाखेरि एकैचोटि कालो भएर आउँदैन। हेर्नु है म कसरी गर्छु। अनि माथिको पनि त्यस्तै, तलको ड्र गरिसकेपछि माथिको पनि यसरी ड्र गर्नु। अनि तलको र माथिको ड्र गरिसकेपछि त बिचमा एउटा परेलाको सेप आइहाल्छ। अनि हो त्यो परेलाको सेपमा सबै फिल गरिदिनु हल्का, जहाँ जहाँ तपाईहरुलाई लाग्छ कि मेरो यहाँ खाली छ, मैले यहाँ फिल गर्नुपर्छ भने जस्तो त्यहाँनिर फिल गरिदिनु। मेरो थ्रेडिङ पलाएको हुनाले गर्दाखेरि अलिक राम्रो भएको छैन। अनि कहिले पनि आइब्राउज बनाउँदाखेरि यो अगाडिपट्टि कालै हुने गरेर फिल नगर्नु, यो अगाडिपट्टि छोडिदिनुपर्छ, किनभने हाम्रो नेचुरल आइब्राउजमा पनि यता अगाडिपट्टि खाली हुन्छ अनि यता पछाडि कालो भएर गएको हुन्छ। र हो त्यस्तै नेचुरल तपाईहरुलाई चाहिन्छ जब भने तपाईहरुले यसरी अगाडिबाट फिल नगर्नु, अगाडि चाहिँ यसरी अलिअलि माथिपट्टि यसरी कोरिदिनु ताकि यसले नेचुरल देखाउँछ। ट्याङ मैले आइब्राउज रेडी गरिसकेँ। म यता नि गर्छु। मैले अर्कोतिर पनि फिल गरेँ। अब यसलाई हामीहरूले कोरेर अलिकति राम्रो बनाउनुपर्छ। यसलाई यसरी कोरिदिनु ताकि हामीहरूको कलर अलिअलि बाक्लो भएर बसेको छ भने पनि लाग्दिँदैन। भयो। अब हामीहरूलाई चाहिन्छ ब्रस। कन्सिलरको लागि यस्तो ब्रस चाहिन्छ हामीलाई, फ्ल्याट ब्रस। अनि यसले चाहिँ के गर्छ भने हामीहरूको यो जुन तल तल अलिकति कलर लागेको हुन्छ या त हामीलाई केही यस्तो बाक्लो भयो जस्तो लाग्छ भने हामीले कन्सिलर लगाएर त्यसलाई पुछिदिन सकिन्छ, त्यसलाई सेप दिन सकिन्छ। मैले लिएको छु यो पर्फेक्टको प्रिटी कन्सिलर। यसले लगाउँदा पनि हुन्छ, मलाई चाहिँ ब्रसले लगाउन सजिलो लाग्छ। Sorry, my husband is working from home, so अलिकति डिस्टर्ब त भइहाल्छु। यसरी देखिँदैछ, म अलिक नजिक आएँ यसरी। अनि माथिबाट पनि यसरी मिलाएर बिस्तारी यसरी तान्ने गर्नु। त्यहाँबाट तपाईहरुको यता यता दलिएको जस्तो लाग्छ अनि दल्लिन्छ अब गर्दै गर्दै जाँदाखेरि। अनि दलिएको चिजहरू सबै यताको र यताको डिफ्रेन्स हेर्नु त कति राम्रो भएको छ। मैले अर्कोतिर पनि गरेर ब्लेन्ड गरिसकेँ। अब हामी गर्छौँ कन्सिलर आँखामा। आँखामा जब डार्क सर्कल्सहरू हुन्छ नि त्यति बेला हामीहरूलाई कन्सिलर लगाउनुपर्छ, यसले छोपिन्छ। कन्सिलरले त जहिले पनि आफ्नो फाउन्डेसनभन्दा एक सेट लाइटर लिनु। जहाँ जहाँ तपाईँहरूलाई हाइलाइट गर्न मन लाग्छ, जहाँ जहाँ तपाईँहरूलाई अलिक हाइलाइट गरेको देखाउन मन लाग्छ, त्यो त्यो ठाउँमा तपाईँहरूले कन्सिलर लाउनु। अनि त्यही स्पोन्जले तपाईँहरूले ब्लेन्ड गर्न सक्नुहुन्छ। म चाहिँ आँखामा अलिक लास्टमा गर्छु, किनकि आँखामा हामीहरूले के के गर्दा यताउता गर्दाखेरि अरूतिर ब्लेन्ड गर्दा ओर्दा तल हेरेर के गरेर क्रिज पर्न सक्छ, त्यही भएर अलिक त्यो सेट होस् भनेर छोडिदिएको। आँखा माथि तल यसरी गर्नु। अनि कन्सिलर गर्दा जहिले पनि याद गर्नु कि कन्सिलर लायो त लायो, पुरै फेसमा लायो त्यस्तो होइन। कन्सिलर जहाँ जहाँ हामीहरूले हाइलाइट गर्न लगाएको हुन्छ त्यो त्यो ठाउँमा मात्रै ब्लेन्ड गर्नुपर्छ। मेरो ब्लेन्ड भइसकेको छ। अब म लगाउँछु ओठमा यो लिप बाम, ताकि पछि लिपस्टिक लाउँदाखेरि क्र्याक नबसोस्। त्यसपछि हामीले हाम्रो यो कन्सिलरलाई सेट गर्नुपर्छ। कन्सिलर लगाएको ठाउँमा हामीले सेट गर्नुपर्छ अनि फाउन्डेसन लगाएको ठाउँमा हामीहरूको चिपचिपा हुन्छ, त्यसलाई पनि हामीले सेट गर्नुपर्छ। त्यसको लागि तपाईँहरूले लुज पाउडर लिन सक्नुहुन्छ या त कम्प्याक्ट पाउडर, जे तपाईँहरूलाई सजिलो लाग्छ त्यो लिन सक्नुहुन्छ। मैले लुज पाउडर लगाउँछु। मैले यो ब्रस लिएको छु मेबलिनको पाउडर ब्रस, अनि यो पाउडर लिएको छु लुज पाउडर। यस्तोमा चाहिँ अलिक धेरै लगाएर छोडिदिने गर्नु अगर तपाईँहरूलाई धेरै बेरसम्म मेकअप टिकाउन मन लाग्छ भने। आउँदै छैन। सेतै लाग्दैछ होला है मेरो फेस, तर पछि सबै थोक सेट भएपछि त्यस्तो देखिँदैन। यसरी सबै फेस सेट भइसकेपछि अब यति यो फेसमा यो पाउडर बेक भइसकुन्जेलसम्म हामीहरूले आई मेकअप गर्छौँ। आई मेकअपको लागि हामीले त्यत्रो धेरै केही पनि गर्दैनौँ, सिम्पल मेकअप गर्छौँ आज। म तपाईँहरूलाई देखाउँछु कसरी गर्छु भनेर। मैले यो मेरो पुरानो एउटा प्यालेट छ ब्लसको हो, त्यही लिएको छु। यसको एउटा लाइट कलर हुन्छ नि, के कलर भन्छ त्यसलाई, ट्रान्जिसन कलर भन्छ। अनि हो यो चाहिँ हामीले यसरी ब्रसमा लिएर थोरै लिनुपर्छ। अनि यो एक्सेस जति छ यो यहाँ यसमा रहेको हो त्यो आके आफ्नो फेसमा नआओस्, त्यसको लागि हामीले यस्तो ड्याब ड्याब गरेर अनि लिनुपर्छ। अनि यसरी लाउनुहोस्, यसरी पछाडि यस्तोमा हामीले लाउँदाखेरि जहिले पनि ध्यान दिनु कि यता लाइटर लाउँदै लाउँदै यता डार्क गर्नुपर्छ जहिले पनि यस्तो आइस्याडोहरू लाउँदाखेरि। अनि एकैचोटिमा धेरै नलिनु होला, थोरै थोरै लिएर यसरी सर्कुलर मोसनमा बिस्तारै बिस्तारै गर्दै लग्नु। ताकि हल्का देखियोस्, राम्रो देखियोस्। अब त्यसैबाट एउटा अलिक डार्कर कलर लिएर म लगाउँछु।
अगर तपाईहरु बिगिनर्स हुनुहुन्छ भने तपाईहरुलाई जब आँखाको मेकअप गर्न आउँदैन जस्तो लाग्छ भने तपाईहरुले यस्तोमा टेप लगाएर गर्न सक्नुहुन्छ ताकि यतापट्टि पछि दिक्कत हुँदैन। म यसमाथि लगाउँछु हल्का, तपाईहरुसँग हाइलाइटर छ भने त्यही हाइलाइटर लगाइदिन सक्नुहुन्छ। यसरी मैले हातमा लिएँ यसलाई। अनि यसलाई ब्लेन्ड गरिदिनु, हातले गर्दै पनि हुन्छ, हल्का अलिकति साइन मात्रै दिन्छ यसले। मैले खालि सिम्पल मेकअपको लिएर आएको छु। यसरी बेसी ब्लेन्ड नगर्नु होला, खालि यतिमा मात्रै। अनि यही ब्रसलाई सबै यसको यो फेकेर यही ब्रसले केही नलिकन यसले यसरी यसरी ब्लेन्ड गरिदिनु माथि माथिपट्टि, ताकि माथिबाट थप राखेको जस्तो नदेखियोस्। तर यहाँनिर बिचमा चाहिँ नछुनु, साइड साइडमा मात्रै गर्नु। अब हामी लगाउँछौँ आइलाइनर। मैले यो लेक्मीको आइलाइनर लिएको छु। मेरो यो बेको आइलाइनर मेरो एकदम फेभरेट भएको छ अहिले। देखिँदैन होला। पातलो गरेर लगाएको छु मैले। तपाईहरुलाई कस्तो मनपर्छ त्यस्तै लाउन सक्नुहुन्छ आइलाइनर। मलाई चाहिँ कुर्ताहरूमा साडीहरूमा पातलो लगाएको मनपर्छ। मैले मेरो आइलाइनर लगाइसकेँ। अब म लगाउँछु काजल। यो म्याबलिनको कोलोसल काजल लिएको छु मैले। फटाफट मैले काजल लगाइसकेँ। अब काजल लगाइसकेपछि हामीहरूले यो ल्यासेसको तल फेरि हामीले माथिको जस्तै गर्नुपर्छ। माथि हामीले गऱ्यौँ लाइट कलर लगाएर, फेरि पछि उ गऱ्यौँ, फेरि तलपट्टि नभएपछि राम्रो देखिँदैन। त्यसको लागि मैले त्यही कलर लिएको छु, यो कलर। यो कलर लिएर मैले थोरै तल तल लगाएँ ताकि हाम्रो आँखा राम्रो देखिन्छ यसरी। अनि त्यो डार्कर कलर लिएर चाहिँ जुन हामीले फेरि पछाडिमा लगाएको थियौँ फेरि माथिबाट, हो त्यो कलर लिएर चाहिँ हामीले खालि यो साइडमा लगाउँछौँ। हाम्रो आई मेकअप भयो। अब म लगाउँछु मस्कारा। मैले मस्कारा यो लरियलको मेगा भोल्युम लिएको छु। सरी, मैले मस्कारा लगाइसकेँ। अब म त्यतिखेर के भन्दै थिएँ भने अगर तपाईँहरूलाई फेक ल्यासेस लगाउन मन लाग्छ भने तपाईँहरूले लाउँदा हुन्छ। अब म गर्छु मेरो फेसको कन्टोरिङ। कन्टोरिङ गर्नुको लागि चाहिँ किन गर्नुपर्छ भने फेस हामीहरूले फाउन्डेसन लगाएर सबै सेतो भएको हुन्छ, अनि त्यसलाई अलिकति सेप दिनुपर्छ, किनकि हाम्रो नेचुरल यो खाल्टो जस्तो हुन्छ, यो पनि हामीहरूले फाउन्डेसन लगाएर पुरिसकेको हुन्छ, यसको कलर आएको हुँदैन, यसमा सेड देखिँदैन। त्यही भएर हामीले अब कन्टोर गर्नुपर्छ। कन्टोर गर्नको लागि चाहिँ एङ्कर ब्रस चाहिन्छ। मसँग अरू ब्रस छैन, मैले यही युज गरेँ। थोरै लिएर यो कानको यो सिधा यो जुन लाइन छ यो सिधाबाट यसरी आफ्नो यो खाल्टोसम्म ल्याउनु, तल सार्ने होइन, खालि माथि माथि घुराउने।
या लाइटले गर्दाखेरि यतापट्टि देखेको छैन। अब हामी लगाउँछौँ ब्लस। थोरै रातो रातो पनि त पार्नु पऱ्यो नि। मैले यस्तो ब्रसले मेबलिनको अनि यसैबाट ब्लस उठाएँ अलिकति। जहाँ हामी हाँस्दाखेरि जहाँ हाम्रो यो यस्तो गोलो परिदिन्छ हो त्यहाँनिर तपाईँहरूले लाउनु। अब हामी लगाउँछौँ हाइलाइटर। यस्तो ब्रस चाहिन्छ हाइलाइटरको लागि। मैले यहीँबाट उठाएँ अलिकति, यस्तो यसो गरेर उठाएपछि यसलाई जहाँ जहाँ तपाईँहरूलाई हाइलाइट गर्न मन लाग्छ त्यता लाउनु, त्यो त आफ्नो आफ्नो मर्जी हुन्छ। मैले चाहिँ यहाँ लगाएँ, मलाई गाला अलिअलि साइन भएको मनपर्छ। अनि त्यहाँबाट मैले नाकमा मैले कन्टुरिङ गरिनँ किनकि मेरो नाक त्यसै पनि चुचो छ। अलिकति निधारमा अनि अलिकति यहाँ। यही हाइलाइटरको प्यालेट लिएर यसबाट अलिकति यो यस्तो स्पोन्जी ब्रस लिनु अनि यसमा अलिकति यो हाइलाइटरलाई लिएर हामीले यो ब्राउ बोनमा पनि लाउनुपर्छ यसरी, ताकि यहाँनिर हाइलाइट हुन्छ अनि राम्रो देखिन्छ तपाईँको फेस। यसरी। अब हाम्रो सबैभन्दा बेस्ट पार्ट, इम्पोर्टेन्ट पार्ट, हामीलाई मनपर्ने पार्ट जे भने नि अघि लगाएको भ्यासलिनलाई यसरी पुछिदिनु। अनि यसमा अब म लगाउँछु लिपस्टिक, यो मेबलिनको म्याट इङ्क। लिपस्टिक लाउँदाखेरि अलिकति ध्यान गरेर लगाइदिनु, त्यति भएपछि राम्रो देखिन्छ। जस्तै तपाईँहरू लाउनुहुन्छ उस्तै गरेर लाउनु, तर अलिकति यो बोर्डरहरूलाई चाहिँ मिलाएर लगाइदिनु, त्यसैले राम्रो देखिने हो। अब म टिका लगाउँछु। मैले यो लिएको छु। अब यस्तो सिन्दुर लिएर यसलाई अलिकति यसरी चोबेपछि अनि यसैले म सिन्दुर पनि लगाउँछु। And yeah, this is my final look. कस्तो देखेको छु मलाई भनिदिनु है। अनि मेरो मेकअप कस्तो भयो त्यो पनि मलाई भनिदिनु। अनि मन पर्यो भने मेरो भिडियोलाई लाइक गरिदिनु, कमेन्ट गरिदिनु। अनि नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु ताकि मेरो भिडियो फेरि तपाईँहरूले हेर्न सक्नुहुन्छ। बाई।